मेरो युट्युब च्यानलमा जुडिनुभएका आदरणीय दर्शकवृन्द, टासी देलेक फ्याफुल्ला, नमस्कार। म लोपेन टासी छोपेल, हजुरहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आउनुहोस्, हामीले भिडियोलाई सुरु गरिहालौँ। शनिबार साउन 10 गते, जुलाई 26 तारिक, छेबा ङी अर्थात् टिबेटन महिनाको यो के अरे गते र यो तारिकदेखि चाहिँ छैठौँ महिना छुते दावा चाहिँ सुरु भयो। कालो महिना अब सक्यो। छेबा ङी भनेपछि अब टिबेटन छैठौँ महिनाको चाहिँ 2 गते, तिथि चाहिँ द्वितीय र यो दिनको खाम र वर्ग चाहिँ के परेछ भन्दाखेरि खाम चाहिँ अनि माटो खाम, वर्ग चाहिँ चरा वर्ग पर्यो। यो दिनमा योग चाहिँ कस्तो परेको रहेछ त, त्यसलाई पनि हामीले बुझौँ। योग चाहिँ सा मे, माटो आगो, यो दुईवटा भेट भएको योग परेको रहेछ। यो योगलाई चाहिँ हामीले दुःख उत्पन्न योग भनेर भन्छौँ। यहाँनिर यी दुङ्गाल के भनेर भन्दैछ है, हामीले यो दिनमा चाहिँ जे गरे तापनि दुःखै दुःख पाउँछ अरे। हामीले कुनै पनि काम गरेको होस्, कुनै सम्बन्धित त्यस्तो कामहरू गरेको होस्, हामीले दुःख पाउने रहेछ। लेनदेनको कामहरू गर्दा पनि दुःख पाउने रहेछ। घोडा गाडीहरू किन्दाखेरि पनि हामीले दुःखै पाउने रहेछ। त्यो गाडी किन्यो अरे, गाडी किनेर त्यो गाडीले हामीलाई दुःखै दुःख दिने भयो। हामीले यात्रा गरियो अरे, यात्रा गर्दाखेरि पनि हामीलाई बाटोतिर चाहिँ अथवा त्यहाँ गन्तव्यतिर पुगेर चाहिँ हामीले दुःख पाउन सक्छ हो। त्यसैले गर्दाखेरि यहाँनिर अनि दुःख उत्पन्न योग भनेको कारण चाहिँ त्यो हो है। हामीले जे गरे तापनि दुःखै दुःख हुने रहेछ। योग चाहिँ अब राम्रो छैन नि, हामीले दुःख पाउने योग रहेछ। जम्मा गरेर योग चाहिँ 10वटा योग हुन्छ। 10वटा मध्ये 6वटा चाहिँ राम्रो योग हो, यो 4वटा चाहिँ नराम्रो योग हो। 4वटा कुनै पनि योग परेको होस्, मृत्यु योग, प्रतिकूल योग, धन क्षति योग, दुःख उत्पन्न योग, यो 4वटा योग कुनै परेको भए तापनि नराम्रो योग नै हो, राम्रो योग चाहिँ बिल्कुल पनि होइन है। हामीलाई यो 4वटा योग परेको छ भने चाहिँ केही न केही त्यस्तो अब दुःखहरू पाउन सक्छ, केही न केही हामीलाई नराम्रो हुन सक्छ, हामीलाई ठुलो ठुलो आयहरू लाग्न सक्छ हो। त्यसैले गर्दाखेरि यस्तो नराम्रो योगतिर चाहिँ हामीले चाहिँ कुन चाहिँ योग परेको छ त्यो हेरेर त्यो सम्बन्धी कामै नगर्ने। धन क्षति योग परेको छ भने चाहिँ कसैलाई धन दिँदै नदिने, फर्केर नआउला हो। त्यसैले गर्दाखेरि चाहिँ यो कुरालाई हामीले बुझ्नु पर्यो है। योग फल चाहिँ हामीले राम्रोसँगले बुझ्नुपर्छ। यो दिनमा अर्को के परेको रहेछ भन्दाखेरि छोङ भनेर परेको छ। छोङले गोजुक रिक मिरुङ भनेर भन्छ। यो व्यापार व्यवसाय चाहिँ सुरु गर्नु मिल्दैन भनेको। र हामीले सटरहरू लिएर चाहिँ दोकान पसलहरू थाप्छ नि, अघि पसलहरू खोल्छ नि, त्यो पनि हुँदैन। कुनै सम्बन्धित होस्, किराना पसल होस् कि होटल होस् कि हामीले चाहिँ अब फ्यान्सी होस् कि लुगा पसलहरू हुन्छ नि होइन, त्यो सम्बन्धित कुनै पनि सम्बन्धित थाङ्का पसलदेखि लिएर कुनै पनि सम्बन्धित पसलहरू चाहिँ यो दिनमा चाहिँ हामीले सुरु गर्नु हुँदैन। नत्र भए त्यो पसलले हामीलाई कहिले पनि नाफा दिँदैन। त्यसैले यहाँ छोङले घोजुक रिक मिरुङ भनेको यो व्यापार व्यवसायहरू चाहिँ सुरु गर्नु हुँदैन भनेको। गरिरहेको फेरि व्यापारहरूलाई चाहिँ अब गर्नु पर्यो, त्यो त फरक परेन। अर्को चाहिँ छुजा भनेर परेको छ है। लामो यात्राहरू गर्नु हुँदैन यो दिनमा। यो दिनमा लामो यात्राहरू गर्नु नहुने दिन परेको छ है त। गर्नुपर्ने भयो भयो भने पनि गुरु रिम्पोछेको मन्त्रहरू जप्दै जप्दै जानु होला। पढ्नु सक्नुहुन्छ भने गुरु रिम्पोछेको पाठ, पार्छे लाम्सेल अनि सम्बा लुन्टुप, सम्बा न्युटुपहरू भन्छ कि, यो पाठहरू पढ्दै जानु होला। अनि ढोल्माको पाठहरू पढ्न सक्छौँ। अब गुरु रिम्पोछेको जप, ढोल्माको जप, आफ्नो इष्टदेवको जपहरू हामीले के अरे जपहरू गर्न सक्छौँ है। त्यो जपहरू गरेर हिँड्नु होला, नत्र भए सकेसम्म त नहिँडेको राम्रो हो। निर्माण कार्यहरू पनि गर्नु हुँदैन। यो दिनमा कपाल काट्नु राम्रो छ कि छैन त भन्दाखेरि यो दिनमा कपाल काट्नु राम्रो छैन। योग पनि राम्रो छैन भने कपाल काट्नु पनि राम्रो छैन। किन चाहिँ कपाल काट्नु राम्रो छैन भन्दाखेरि चाहिँ टिबेटन महिनाको 2 गते पर्यो, छेबा ङी पर्यो। यो टिबेटन महिनाको छेबा ङी अर्थात् 2 गते चाहिँ हामीले कपाल काट्यो भने चाहिँ ने माङ भनेर चाहिँ भन्दैछ यहाँनिर। हामीलाई चाहिँ रोग एकदमै बढी रोग चाहिँ लागेर आउँछ अरे हो। त्यसैले गर्दाखेरि कपाल काट्नु हुँदैन यो दिनमा। यहाँनिर मैले एउटा क्वेसन टिपेको छु। उरु भनेर चाहिँ हुनुहुँदो रहेछ, नाम त के हो कुनि है, उरु भनेर रहेछ। टासी देलेक लोपेन ला, चुइ सिक्नु एकदम इन्टरेस्ट छ, प्लिज कसरी अनि कुन किताब लिनुपर्छ सिक्नुको लागि बताइदिनुहोस् न भनेर भन्नुभएको रहेछ है। CHOY चे हो कि छे हो मैले बुझिनँ। तपाईँले पहिलादेखि पढ्दै हुनुहुन्छ र चे जुन चाहिँ सिक्नु चाहनुहुन्छ भने चाहिँ त्यो चाहिँ अब सिकाउने गुरुहरू थुप्रो छ नि है, तपाईँहरूले सिक्नु सक्नुहुन्छ। यहाँ बौद्धतिर, स्वयम्भूतिर, यो बौद्ध एरियामा त टन्नै हुनुहुन्छ, तपाईँहरूले सिक्नु सक्नुहुन्छ। उता दार्जिलिङतिर हेर्ने हो भने चाहिँ अब कालिम्पोङतिर माथि दुर्बिन गुम्बातिर पनि हाम्रो लामा गुरुहरूले सिकाइरहनु भएको छ नि त। हाम्रो दोर्जे तामाङ भनेर एकजना हुनुहुन्छ, त्यहाँ पनि अब गुरु हुनुहुन्छ, उहाँले पनि सिकाइरहनु भएको छ। त्यसरी चाहिँ हामीले सिक्न सक्छौँ। तपाईँले सुरुदेखि पढ्नु चाहनुहुन्छ भने चाहिँ अघि यो सम्बोटा लिपि चाहिँ सुरुदेखि पढ्नु चाहनुहुन्छ भने मैले भिडियो हालिसकेको छु अर्को च्यानलमा। मैले अर्को च्यानल लन्च गरेको छु, टिबेटन मङ्क भनेर चाहिँ त्यहाँनिर छ है। तर टिबेटन मङ्क भनेर चाहिँ सर्च गर्दाखेरि चाहिँ अहिले नयाँ भएकोले गर्दाखेरि होला त्यो नपाउँदो रहेछ। मैले पनि सर्च गरेर हेरेको नपाउँदो रहेछ। हजुरहरूले पनि क्वेसन गर्नुभएको रहेछ नि अघि, टिबेटन मङ्क भनेर सर्च गर्दाखेरि चाहिँ पाएन भनेर भन्नुभएको रहेछ। त्यसलाई चाहिँ हजुरहरूले यसो गर्नुभयो हुन्छ के अरे टिबेटन 30 अल्फाबेट्स गरेर चाहिँ हेर्दै जानुभयो भने त्यहाँनिर के अरे पाउने रहेछ। तपाईँहरूले त्यसरी नै खोज्नु होला। तपाईँहरूले अब सुरुदेखि सिक्नु चाहनुहुन्छ भने चाहिँ त्यही जुन चाहिँ मैले अर्को च्यानल बनाएको छु त्यहाँ चाहिँ मैले सुरुकै एउटा भिडियो हालिसकेको छु। अब दोस्रो भिडियो तयारी भइसक्यो, दोस्रो भिडियो पनि आइहाल्छ तपाईँहरूलाई। मैले भिडियो चाहिँ त्यो च्यानलमा चाहिँ 2-3 दिन ग्याप गर्दै हाल्नु पर्यो भनेर चाहिँ मैले सोच बनाएको हो। किन भन्दाखेरि नयाँ सिक्नेहरूलाई चाहिँ सजिलो होस्। मैले भिडियो हालेको हालेको भयो भने चाहिँ अनि सिक्नुलाई अलिकति गाह्रो हुन्छ। एउटा राम्रोसँगले नसिकिकन अर्को पढ्नु पर्दाखेरि अलिक गाह्रो हुन्छ। त्यसैले गर्दाखेरि एउटालाई चाहिँ 2-3 दिन चाहिँ टाइम दिएर तपाईँहरूले हेर्दै त्यसलाई पढ्दै गर्नुभयो भने त्यो आफूलाई मनमा बसिसकेर त्यो कण्ठ भइसकेर अर्को पढ्दाखेरि सजिलो भयो नि त। त्यसैले गर्दाखेरि मैले ती हिसाबले चाहिँ अनि 2-3 दिन बादमा मात्रै भिडियो हाल्ने भनेर सोच बनाएको छु। हजुरहरूले त्यहाँ गएर हेर्नुहोस् है। त्यहाँ गएर हेर्नुभयो भने तपाईँहरूले त्यहाँ पहिलो जुन चाहिँ हामीले याङसी साल्जी सुम्चुहरू भन्छ है, त्यो चाहिँ मैले त्यो भिडियोमा हालिदिएको छु। अब साल्जी सुम्चुमा चाहिँ याङसी अर्थात् के अरे 30वटा व्यञ्जनमा चाहिँ 4वटा स्वरहरू जोडेर पढ्ने तरिका पनि तपाईँहरूलाई भिडियो छिट्टै मैले पोस्ट गरिदिँदैछु। हजुरले राम्रोसँगले पढ्नुहोला। अनि यो जुन चाहिँ मेरो योगफलको भिडियो छ त्यसलाई पनि तपाईँहरूले कन्टिन्यू अब हेर्नुहोस्। किन भन्दाखेरि अब योग चाहिँ हामीले एकदमै बुझ्नुपर्ने रहेछ। अब दैनिक त्यसरी फेरिँदै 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 आउने रहेछ। अब योग नराम्रो परेको छ भने के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने कुरा तपाईँहरूलाई भिडियोको माध्यमबाट थाहा भइहाल्छ। त्यसैले गर्दाखेरि जुन चाहिँ अब यो भिडियो छ यो भिडियोहरू पनि तपाईँहरूले दैनिक हेर्नुहोला। यति भन्दै आजलाई म लोपेन टासी छेबिल बिदा चाहे। हस्त, धन्यवाद।